आजभन्दा 2 दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, बिपिन जोशीको समाचार इजरायलले मर्यो है भनेर चाहिँ लगाइसकेपछि मैले सिर्फ त्यहाँ के भनेको थिएँ भने यो विभेदकारीको सन्तान मरेछ,
अहिले पुष्पा बहिनी आएर बोल्न सक्ने अवस्थामा हुनुहुन्न कि होइन। तपाईँहरू जस्तो मान्छेको होइन चित्त बुझाउनको लागि होइन, जसको घरको एउटा खम्बा लडेको छ, जसको आमाको कोख रित्तिएको छ, जसकोले एउटा होइन दाजु गुमाएको छ होइन,
अब मर्यो भनेर त इजरायलले नि भनिसक्यो। अब बाहुन छेत्री विभेदकारी हो, जोशी भनेको है बाहुन हो भन्छ होइन। अब यसको दाइ अभिषेक जोशी हिन्दू राष्ट्रको कुरो गर्छ, जहाँ चाहिँ बुद्ध जन्मेको लोकतन्त्र देशमा यो बाहुन छेत्री भन्ने विभेदकारी हो, यिनीहरूले नै जात बनाएको म प्रमाणित गराइदिन सक्छु।
त्यो परिवारले होइन फोन खोलेर भिडियो बनाएर मेरो दाजुलाई यस्तो भयो, मेरो छोरालाई यस्तो भयो भनेर कुन चाहिँ आमा र बहिनीले भिडियो बनाउन सक्छ क्या? तपाईँहरू इमेजिन गर्नु न, 2 वर्षसम्मको अन्यलताको उत्तर पाउनुभएको छ, तर उत्तर हामीहरूलाई चाहेको जस्तो आएन। तर वास्तविकता त परिवर्तन गर्न सकिँदैन नि। आमाहरू नेपाल पुगिसक्नुभयो होइन, बिपिनको शव आउँदैछ, सबैतिरबाट पुष्टि भइसक्यो। बिपिनको खोजीको लागि, रिहाईको लागि होइन संसारभरिको मान्छेहरूले आवाज उठाइरहेको छ र सबैजनालाई यो चासो हुनु स्वाभाविक नै हो क्या। हामीहरूले जानेको कुराहरू, सुनेको कुराहरू यस्तो हो भनेर हामीहरूले पनि भनिरहेको छौँ। र यस्तो अवस्थामा होइन कतिपय मान्छेहरू, तपाईँ मात्रै होइन, कतिपय अरूले पनि होइन उसको आमा बहिनी आएर बोल्नुपर्छ होइन। कुन चाहिँ आमा र बहिनीले यस्तो विक्षिप्त बेलामा आएर होइन यस्तो भयो भनेर भिडियो बनाउन सक्नुहोला। जब उहाँहरूलाई त्यो करेज आउँछ त्यतिखेर आएर बोल्नु होला। तर अहिले उहाँहरू एकदम विक्षिप्त हुनुहुन्छ र तपाईँहरू जस्तो मान्छेहरूलाई चित्त बुझाउनलाई उहाँहरूले आएर यो भयो त्यो भयो भन्न सक्ने अवस्थामा हुनुहुन्न। अलिकति पनि होइन संवेदनशीलता।
मैले त्यहाँ फेक न्युज अरू केही फैलाएको कुरो होइन, प्रमाणित कुरोहरू छ र तपाईँहरूले सत्य स्वीकार्नुपर्छ क्या। त्यो बिपिन जोशीलाई मारेकै हो, मरेकै हो। अब त्यो इजरायल तिमीहरूको बाउले नि भनिसक्यो, किनभने नेपालको सरकार बाहुनकै छ, बाहुनकै थियो हिजो केपीको होइन, तिमीहरूकै बाउ बाजे हो नि त केपी भनेको त, केपी शर्मा भनेको त बाहुन हो। त्यो बाहुनले फरेन पोलिसी बनाउन सकेन है। विदेश मन्त्री त्यो सेरेको बुढी थियो नि आर्जु देउबा हो, आर्जु देउबा पनि बाहुनी हो। त्यो बाहुनीले चाहिँ आफ्नो मान्छे निकाल्न सकेन होइन, अनि मर्यो। तिमीहरूले फेरि के गर्यो भने नेपालको बाहुन छेत्री है, तिमीहरू हिन्दुत्वमा आश राख्नेहरूले इजरायललाई बाउ सम्झेर इजरायलमा गएर नाचेको नाचेको गर्यौ। फिलिस्तिनीहरूलाई चाहिँ त्यहाँ निहत्ते 70,000 भन्दा धेरै मार्दाखेरि यो गलत भयो, किन मार्यो होइन, बरु हमाससँग लडाइँ भएको हमासलाई मार भन्न सकेनौ क्या तिमीहरूले। त्यही भएपछि तिमीहरूमा मानवता छैन अनि आज सत्य कुरो स्वीकार्नु सक्दैनौ। हेर, मैले पहिला पनि भनेको बिपिनको बारेमा भिडियो मैले पहिला धेरै बनाएको, हाम्रो नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ र इजरायल र फिलिस्तिनसँग चाहिँ कस्तो सम्बन्ध राखेर चाहिँ बिपिनलाई लिन सकिन्छ या त फिर्ता गराउन सकिन्छ भनेर मैले भिडियोहरू फेसबुकमा टिकटकमा अपलोड गरेको छु है। र तँहरू धेरै धेरै कसैले मरोस् मारोस् भन्दैछन्। हेर भाइ, मान्छे जन्मिसकेपछि है मृत्यु सत्य हो, सबै मर्नुपर्छ, तँ पनि मर्छस् म पनि मर्छु, तर त्यो है कहिले र कसरी भन्ने कुरो त्यो किस्मतमा हुन्छ है। त्यही भएपछि एउटा कुरो सुन, मलेसियामा नि मैले देख्दैछु एउटा दोडा बुरुक बुरुक उफ्रेको है। मलेसियाले इजरायललाई एउटा टापु मात्रै मान्छ है, र अहिले यहाँ मलेसियामा इजरायलको फेभरमा एक्टिभ गरेको है। तिमीहरूलाई यहाँको सरकार या त यहाँको अपोजिसनमा बसेको कुनै पनि सङ्गठनले थाहा पायो यदि भने तिमीहरूको छालाको है हडुला बनाउँछ। र फेरि फिलिस्तिन जो ग्लोबल फ्लोटिला हिजो अस्ति जुन 40वटा देशहरू चाहिँ गएको थियो इजरायल, त्यतिखेर मलेसियाबाट पनि गएको थियो, तपाईँहरूले देखेको होला। मैले यहाँको संविधानलाई, यहाँको कानुनलाई मान्छु र म चाहिँ मानवताको हितमा है, त्यहाँ नरसंहार नेतन्याहुले गर्दाखेरि मानवताको हितमा है मैले पनि केही कन्ट्रिब्युसन गरेको छु है फिलिस्तिनको लागि, मानवताको लागि। मैले त्यो फिलिस्तिन चाहिँ मुस्लिम भएर सपोर्ट गरेको होइन, त्यहाँ मानवताको नरसंहार भयो है। त्यही भएर अलिकति होस गरेर बोल है, अर्काको देशमा छौँ, तँ पनि यहाँको होइन म पनि यहाँको होइन, कानुन बराबरी लाग्छ। र अर्को कुरो सुन है, यदि इजरायलको है फेभरमा स्ट्यान्ड गर्दैछस् भने मलेसियाले है इजरायललाई एउटा टापु मात्रै मान्छ है। फिलिस्तिनमा 70,000 भन्दा धेरै निहत्तेलाई मारेको है, त्यो रिसको झोक फेरि तँहरूमा निकाल्ला है। यहाँ कोर्राको व्यवस्था हुन्छ नि, फेरि त्यो कुरो याद गर। म जतिखेर पनि यहाँको कन्स्टिट्युसन है, यहाँको कानुनलाई मान्छु, किनभने यहाँको संविधान यहाँको इन्डिजिनियस, यहाँको मूलवासीले बनाएको छ, बुझेस् कि बुझेनस्? नेपालमा जस्तै भारतदेखि आएको ढोङ्गीहरूले त संविधान बनाएको होइन, कानुन चलाउने होइन, यहाँको मूलवासीले चलाउँछ यहाँको कानुन। साँच्चै भन्ने हो भने यहाँको कानुन अनुसार बाहिरदेखि आएको मान्छे चाहे त्योसँग नागरिक होस् या नहोस्, त्यो प्रधानमन्त्री राष्ट्रपति बन्न पाउँदैन है। अहिले दुःखले राज्य है एउटा जुन प्रदेशको चाहिँ मन्त्रीसम्म दिएको छ, यहाँ 14वटा प्रदेशहरू छ। तिमीहरूलाई के लाग्छ, केटाकेटी लाग्छ मलाई? हँ, तिमीहरूले सोचेको भन्दा फरक मान्छे हो म, बुझेस् नि? तँहरूको बुनियाद हल्लाइदिने दम राख्छु, कतिको त हल्लाइसकेको छु। अब यो कुरो भन्दै जाँदाखेरि कति गैर कानुनीहरू होला होइन अब नेपालको हिसाबमा, तर कतिले चाहिँ आफ्नो आइडीहरू चाहिँ पुरा, कतिले फोनमा भिपिएन लगाएको छ। हामी दिमागले चल्छौँ के, दिमागले, तिमीहरू जस्तो त्यो होइन, बुझेको बुझेन? र तिमीहरूलाई कुट्ने काट्ने हाम्रो लक्ष्य होइन, किन त्यो गऱ्यो भने नेतान्याहुलाई जस्तो आरोप लाग्छ होइन, हमासलाई जस्तो आरोप लाग्छ, नरसंहारको मानवताको खिलाफ होइन। तर हामी दिमागले चल्छौँ। तिमीहरूको प्रमाण अब गइसकेको छ, इतिहासले पनि सबै कुरोले तिमीहरूलाई चाहिँ नङ्गाउँदै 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 खेदाइसकेको छ। अब हेर न, हिजो आफै हेर न, जेन्जीहरूले त्यो जलाउँदाखेरि कुट्दाखेरि अधिकांश बाहुन थियो। यो देश बिगार्ने 40वटा प्रधानमन्त्री अधिकांश बाहुनहरू है। तिमीहरू बाहुन छेत्री भन्छौ नि, तिमीहरू बाहुन छेत्री हो भनेर प्रुफ गर पहिला। नागरिकमा बाहुन लेख है, पासपोर्टमा बाहुन लेख, तिमीहरूको चाहिँ जग्गा जमिनको विभिन्न कागजातमा बाहुन लेख। अझै तिमीहरूको त छोड्दै हिन्दू भन्छौ नि, हिन्दू त तिमीहरूको कुनै पनि शास्त्रमा छैन, म प्रमाणित गराइदिन्छु है। Accept the true. अब युवाले सिर्फ सत्यलाई स्वीकार्छ। तँहरूको जस्तो त्यो 10-12 जना या त 20-25 जना भेला भएर नभएको कुरोलाई हो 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 भन्ने जमाना गयो।
धेरै जसो लास म्याच भएको छैन रे सिस्टर, के रहेछ कुरा प्लिज बुझ्नु भन्नुभएको रहेछ। के हो भने सुरुमा बिपिन जोशीको अरू 3 जना गरेर 4 जनाको दिएको थियो। त्यो चाहिँ त्यहाँको मिलिटरी हस्पिटलमा बिपिन जोशी लगायत अरूको पनि डिएनए टेस्ट गरेर उनीहरूको चाहिँ प्रुफ भइसकेर अनि लास हस्तान्तरण गर्ने प्रक्रिया सुरु भएको हो। र त्यसपछि फेरि दोस्रो चरणमा रिलिज गरेको जुन शवहरू छ त्यसमध्ये चाहिँ एउटा शव चाहिँ त्यो जुन मृतक भएका 28 जना मध्ये चाहिँ कसैसँग पनि मिलेन भनेर समाचार आएको कुरा चाहिँ हो, तर त्यो बिपिनको कुरा चाहिँ होइन। र अब यसको लागि आधिकारिक कुराहरू चाहिँ कहाँ गएर हेर्ने, किनभने मान्छेहरूलाई होइन जुन पनि जसले पनि हावाको भरमा समाचारहरू बनाएको छ होइन, इन्टरनेसनल न्युजहरूमा पनि कतिपय ठाउँहरूमा कुन आधिकारिक हो कुन होइन भन्ने मान्छेहरूलाई छुट्याउन गाह्रो छ। त्यो किसिमले गर्दाखेरि यस्तो भइरहेको छ होइन। जुन इजरायल सरकारको परराष्ट्र मन्त्रालयको आधिकारिक पेज छ, मैले यहाँ सर राखिदिन्छु होइन, त्यो पेजमा अनि त्यसपछि त्यहाँको आइडिएफको पेज छ, त्यो पेजमा त्यहाँको आधिकारिक सूचनाहरू हुन्छ। र बिपिन जोशीको बारेमा यो विवाद होइन, त्यो एकजनाको नमिलेको भनेको कुरा चाहिँ हो। र अरू बाँकी अब पछि फेरि रिलिज हुनेहरूको बारेमा अब के के हुन्छ त्यो पछि आएपछि नै थाहा हुन्छ। र अहिलेसम्म त्यो एकजनाको नमिलेको भनेको चाहिँ 28 जना मध्ये कसैसँग पनि नमिलेको भनेको चाहिँ हो, तर त्यो चाहिँ बिपिनको बारेमा होइन, बिपिनको डिएनए मिलेर मात्रै नेपाल सरकारलाई चाहिँ बिपिनको शव हस्तान्तरण गरिएको हो। I hope it's clear.
कतिले चाहिँ बिपिन जोशी अब हुनुहुन्न, रहनु भएन, न्युज आइसक्यो, त पागल हो, त मानसिक हस्पिटल जा पनि भन्नुभएको छ। ल ठिकै छ, म चाहिँ नेगेटिभ कमेन्टलाई पर राखेर पोजिटिभली अगाडि बढ्ने मान्छे हो। यसरी नै अहिलेसम्म अगाडि बढेर यो ठाउँमा आइपुगेको छु है। सुन्नु है, जुन यो मैले 24 घन्टा बिपिन जोशीको बारेमा बोलेन, त्यो किन बोलेन भने कतै के थाहा घरको फ्यामिली मेम्बरले बिपिन जोशीसँग भेट भइहाल्छ कि, घरको फ्यामिली मेम्बरले गुड न्युज दिइहाल्छ कि, अनि अहिलेसम्म मैले भन्दाखेरि पत्याएको छैन, घरको मान्छेले भन्दाखेरि पत्याउँछ कि भनेर म एकछिन चुप्लाएर बसेको। तर 24 घन्टा भइसक्यो, घरबाट कुनै पनि खबर आएन। सो म पनि बोल्न बाध्य भएँ। म पनि अब यो मनमा यो चाहिँ यस्तो उकुस मुकुस भएर बस्न सक्दिनँ। सो फाइनली बिपिन जोशीको बारेमा बोल्दैछु। हजुरहरूले बिपिन जोशी हुनुहुन्न, रुटिन अफ नेपाल बन्दले हालिसक्यो, रेड क्रसले बडी दिइसक्यो, अनि इजरायलले चाहिँ डिएनए गरिसक्यो, प्रुफ भइसक्यो भन्नुहुन्छ। हजुरको आँखाले देख्नु भएको थियो बिपिन जोशीको बडी? हजुरको आँखाले देख्नु भएको थियो बिपिन जोशीको डिएनए गर्ने बेलामा? हजुरहरूले देख्नु भएको थियो? हाम्रो नेपालको डक्टर गएको थियो त्यहाँ डिएनए गर्न, अथवा कुनै पनि एकदम विश्वासिलो मान्छे गएको थियो डिएनए गर्न? विश्वासिलो मान्छेले देखेछ त्यो बिपिन जोशीको नै शव हो भनेर? तपाईँहरूले कसरी विश्वास गर्न सक्नुहुन्छ भन्नु त?
तपाईहरुलाई थाहा छैन यो विदेशमा अनि यो आतंकवादीहरूले एउटै मान्छे त कतिवटा बनाएर सञ्चालन गरिरहेको हुन्छ। ठुल्ठुलो आतंकवादीहरू एउटै मान्छेको त्यो बिन लादेनको पनि कतिवटा फेस है, त्यो रियल बिन लादेन चाहिँ एक ठाउँमा बसेको, त्यसको फेस कतिवटा लिएर पुरै पासपोर्टदेखि लिएर पुरै उसको ट्राभलदेखि लिएर पुरै क्रियाकलाप भइरहेको थियो। यस्तो यस्तो हुन्छ विदेशमा। अनि जब बिपिन जोशीलाई 22 जनामा जीवित घोषणा गरिएको थियो, त्यो जीवित घोषणा गर्ने बित्तिकै पुष्पा जोशी र उहाँको फ्यामिली कता हुनुहुन्थ्यो? जब सारा हस्टेजहरूको फ्यामिली उहाँ कुरेर बसेको थियो हैन, प्रे गरेर बसेको थियो, यत्रो वर्षसम्म त उहाँहरू देश विदेश जानुभयो बिपिन जोशीको लागि। अब सुन्नु है, बिचमा एउटा यो कुरा पनि हाल्छु। कसैले मलाई भन्यो पुष्पा जोशीले तपाईँलाई केस गर्ने रे, ठिक छ, के को केस गर्ने हो, म रेडी छु। अहिले म यो भन्न आएको होइन, तर कुरामा कुरा आएर मैले भनेको है। पुष्पा जोशीसँग अझै पनि छु म, पुष्पा जोशीको फ्यामिलीसँग अझै पनि छु, पुष्पा जोशीको दाईसँग म अझै पनि छु, पुष्पा जोशीको बुवासँग अझै पनि छु। तर मैले भन्न खोजेको, जब यति धेरै हस्टेजहरूलाई छोडिरहेको थियो हैन, पुष्पा जोशी अनि उसको फ्यामिली, उसको मम्मी चाहिँ उता अमेरिकामा डोनाल्ड ट्रम्पले किन राखेको थियो? अलिकति दिमाग लगाउन सक्नुहुन्न तपाईँहरू? तपाईँहरू अलिकति बुझ्न सक्नुहुन्न? अरू बेला त खुब पोलिटिक्स राजनीतिको कुरा गर्नुहुन्छ, अलिअलि दिमाग छैन? म एउटा मान्छे, म नेपालको एउटा मान्छे यत्रो तपाईँहरू 3 करोड नेपालीसँग लडिरहेको छु बिपिन जोशी जीवित हुनुहुन्छ भनेर, त्यसै लडेछु र म? कि त तपाईँहरूले भने जस्तो मेरो यो फुस्केकै हुनुपर्छ हैन? यो फुस्केको हो भने दिनको यत्रो लाखौँ लाखौँ कमाउन कसरी भएँ म, सक्षम कसरी भएँ? दुईटा दुईटा छोरीहरू यत्रो राम्रोसँग पढाउन कसरी सफल भएँ हैन? 2-3 महिनामा यत्रो घर बनाउन कसरी सफल भएँ? गाडी किन्न कसरी सफल भएँ? सुन चाँदी किन्न कसरी सफल भएँ? यदि म यस्तो फुस्केकै रहेछु भने म लाइफमा यति सक्सेस कसरी भएँ हैन? यदि मेरो चाहिँ यो कन्डिसन ठिक छ र तपाईँहरूको ठिक छैन भने तपाईँहरू भन्नुहोस्। जब सारा संसारको मान्छे अझै एउटा कुरा, यति धेरै हस्टेजहरूमा हैन मृत्यु भएको एक मात्र हिन्दू हाम्रो बिपिन जोशी मात्रै किन? त्यो पनि ना त्यो इजरायलको, ना त्यो हमासको, ना त्यो अमेरिकाको हाम्रो भाइ